Are watching BM HD Television.
ॐ सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुं भक्त्या हृदब्जे स्थितं। येषाम् अङ्घ्रिसरोरुहस्मरणतो नानाविधा सिद्धयः सिद्धिं यान्ति लघु प्रयान्ति विलयं प्रत्यूहशैलव्रजः। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 19 गते आइतबार, तदनुसार सन् 2019 अगस्त 4 तारिक श्रावण शुक्ल पक्ष चतुर्थी तिथि, पूर्वा फाल्गुनी नक्षत्र, परिघ योग, वणिकरण, आनन्दादि योगमा छत्रयोग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा पूर्व दिशा र उत्तर दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै विशेष कर्महरूमा यात्राहरूमा होस पुर्याउनुहोला। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज बोलीले गर्दा पछुताउनु पर्नेछ। अनावश्यक झैझमेलाहरू बेहोर्नु पर्नेछ। साथीभाइहरू टाढिनेछन्। वाहनबाट पनि दुःख कष्ट बेहोर्नु पर्नेछ। यात्रामा झमेलाहरू बेहोर्नु पर्ने देखिन्छ। तसर्थ तपाईँले आज विशेष गरी सूर्यनारायणको पूजा उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज यात्रा फलदायी हुने देखिन्छ। बोलेको कुरा पुग्ने पनि देखिन्छ। आज आँट साहस पराक्रमहरू बढेर जानेछन्। साथीभाइहरूबाट सहयोग प्राप्त हुनेछ। मातृ पितृ आशीर्वाद पनि तपाईँलाई मिल्ने देखिन्छ। आज मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज अलिकति बुद्धिमा विभ्रम उत्पन्न हुनेछ अर्थात् द्विविधात्मक अवस्था आइपर्नेछ। म के गरौँ, कसो गरौँ, यही नै गरौँ भन्ने अलिकति निर्णयात्मक क्षमतामा कमी देखिन्छ। शत्रुहरू जुरुमुराउनेछन्। पति पत्नीमा पनि खटपट नहोला भन्न सकिन्न। स्वास्थ्यमा पनि केही समस्या आउने देखिन्छ। भाग्यलाई राम्रोसँग चिन्न सक्ने खुबीमा पनि कमी देखिन्छ आज। तसर्थ यी सम्पूर्ण खराब पक्षहरूबाट मुक्ति मिलोस् र एक प्रकारको सानन्दको जिन्दगी बिताउन सकियोस् भन्नका लागि तपाईँले आज विशेष गरी आदित्य हृदय स्तोत्र पाठ गर्नुपर्नेछ। त्यो गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आय आर्जन प्रशस्त मात्रामा भेटिनेछ। कामकाजहरू पनि महत्त्वपूर्ण तरिकाले चाहिँ तपाईँलाई साथ दिनेछन्, अर्थात् महत्त्वपूर्ण कामकाजहरू तपाईँलाई प्राप्त हुनेछन्। हरेक जे गरिन्छ ती हरेक कर्मबाट चाहिँ तपाईँलाई फाइदा पनि हुने देखिन्छ। भाग्यले राम्ररी साथ दिएको छ। धर्मकर्ममा मन जाने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको शुभ प्रभावले गर्दाखेरि आँट साहस पराक्रम बढेर जानेछ, तर अनावश्यक झमेलामा पनि पर्ने देखिन्छ। वाद विवादको सामना गर्नु पनि पर्नेछ। साथीभाइहरूबाट पनि अलिकति कस्तो खालको व्यवहार भएको हो भनेर बुझ्न गाह्रो पर्ने देखिन्छ। दाम्पत्य जीवन भने अत्यन्त राम्रो रहेको छ। सन्तान पक्षबाट तपाईँलाई सन्तुष्टि मिल्ने देखिन्छ। अलिकति मनमा दोधारात्मक अवस्था भने यथावत नै रहने देखिन्छ। तसर्थ तपाईँले पनि आज सूर्यलाई ओम एहि सूर्य सहस्रांशो तेजो राशे जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर यो मन्त्र उच्चारण गरेर ओम गृणीहि सूर्याय नमः भन्दै सूर्यलाई अर्घ दिनुहोस्। दिन सोचे जस्तो तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज आफैले बोलेको बोलीले गर्दाखेरि पछुताउनु पर्ने देखिन्छ।
पराक्रममा पनि केही कमी आउने देखिन्छ। म हरेक काममा चाहिँ अलिकति अगाडि बढ्ने हुँदाहुँदै पनि ओहो यो यसबाट चाहिँ विभिन्न प्रकारको चाहिँ झमेला बेहोर्नु पर्ने हो कि अथवा यसमा साथीभाइहरूले साथ नदिने हो कि भन्ने दुविधात्मक अवस्थाले गर्दाखेरि अलिकति त्यसबाट पनि हानि नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। घरबाट अलिकति टाढा जाने अवस्था पनि सिर्जना हुने देखिन्छ। आज सन्तान पक्षबाट भने सन्तुष्टि मिल्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन राम्रो रहेको छ। व्यापार व्यवसायबाट पनि विशेष उपलब्धि तपाईँलाई हासिल हुने देखिन्छ। प्रेम मामिलामा पनि सफलता मिल्न गाह्रो पर्नेछ। यात्रामा पनि विभिन्न प्रकारका चाहिँ तनावहरू झेल्नु पर्नेछ। साथसाथै तपाईँको कुनै सरसामानहरू चोरी हुन सक्छ, हराउन सक्छ, होस पुर्याउनु होला त्यसमा। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको प्रभावले गर्दाखेरि तपाईँमा आँट साहस पराक्रम बढेर जानेछ। अनावश्यक झमेलामा पर्न सकिनेछ। नखाएको विषले सताउनेछ। विशेष गरी यदि तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने राम्ररी जस चाहिँ प्राप्त हुने देखिन्छ आज। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि अनावश्यक खर्च बढेर जानेछ। जसलाई तपाईँले पैसा दिनुहुन्छ त्यो फर्किन सक्दैन, फर्किन गाह्रो पर्नेछ। यदि त्यो लिन चाहनुहुन्छ भने मुद्दा मामिलाको झमेला पनि पर्न सक्छ। विभिन्न प्रकारका झैझगडाहरूको सामना गर्नुपर्ने देखिन्छ। सन्तान पक्षबाट सन्तुष्टि मिल्ने निश्चित छ। यात्रा पनि फलदायी हुने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले गर्दाखेरि र देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि आँट साहस पराक्रम बढेर जानेछ। सहोदर दाजुभाइ दिदीबहिनीसित मनमुटाव नहोला भन्न सकिन्न। मुद्दा मामिलाको झमेला पनि बेहोर्नु पर्ने देखिन्छ। आज व्यापार व्यवसायबाट भने तपाईँलाई अपार फाइदा हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज आफूले गरेको कामप्रति आफैलाई वितृष्णा जागेर आउने देखिन्छ। किनभने हेत्तेरिका मैले कस्तो काम गरेँ, साथीभाइहरूले नगर भन्दा भन्दा पनि मैले गरेँ, मेरो यत्रो घाटा लाग्यो भन्ने अवस्था तपाईँलाई आज त्यसको चाहिँ भनौँ एक प्रकारको अनुभूति हुने देखिन्छ। पारिवारिक माहौलमा राम्रो माहौलमा दिन बित्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि र सूर्यको प्रभावले गर्दाखेरि अचल सम्पत्ति जोडिने देखिन्छ। वाद विवादमा तपाईँको जित हुने देखिन्छ भने मिष्टान्न भोजनको पनि राम्रो योग देखिन्छ। धर्म कर्ममा मन जानेछ। साथीभाइहरूको साथ सहयोग समर्थन पनि तपाईँलाई मिल्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै जिज्ञासा, सल्लाह, सुझाव छ भने तलको नम्बरमा प्रत्यक्ष फोन गरेर दिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।
You are watching BM HD Television.